दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलेको छ भन्ने विषयमा आज हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला, हामीसँग सब्सक्राइब गरी जोडिनुहोला। निर्वाचन सुरक्षा कुनै कम्प्रोमाइज हुँदैन, सशस्त्र प्रहरी प्रवक्ता थापा। सिटौला निकट नेता पनि विशेष महाधिवेशनको पक्षमा, शिवाकोटीले गरे आदानजीको आह्वान। धनुषा झडपमा 16 सेल अश्रु ग्यास प्रहार, 8 जना घाइते। एक क्षेत्रित हुन खोजिरहेका पपुलारिटी र पथ पर्वहरूलाई अन्त्य गर्नुपर्दछ केपी ओली। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता टुट्ने खतरा। काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन पक्षधरको शनिबारका लागि सबै कार्यक्रमहरू स्थगित। रासपासँग सहमति नभए उज्यालो नेपालबाट अघि बढ्ने कुलमान घिसिङको संकेत। रणनीति ट्रान्सफर तनाव, एमालेको पतनको भित्री कथा के छ त? विशेष महाधिवेशन विवादबारे शेरबहादुर देउवा र शेखर कोइराला बीच कुराकानी। राष्ट्रपति पौडेल भेट्न काङ्ग्रेस सभापति देउवा शीतल निवास। महिला प्रिमियम लिगमा आज पनि युएईसँग भिड्दै। विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित गर्नुपर्छ चन्द्र भण्डारी। स्थापित दलहरूलाई घरैबाट ननिस्किनै नदिने भन्ने माका फुसुहरूलाई विलय बनाउनु पर्दछ ओलीको दम्ब। घनश्याम भूषालले दिए विशेष महाधिवेशनका लागि गगन थापा र विश्वप्रकाश शर्मालाई शुभकामना। काङ्ग्रेस केन्द्रीय काङ्ग्रेस समितिको पनि बैठक सहभागीमा भएनन् गगन र विश्वप्रकाश शर्मा। पूर्व मन्त्री दाहालको निधन शोक प्रस्ताव पारित गर्दै सकियो केन्द्रीय काङ्ग्रेसको कार्यालयमा भएको मिटिङ। अब भने के हुन्छ त? अब सुरु गरौँ पहिलो र मुख्य समाचारबाट। एक क्षेत्रित हुन खोज्नेहरू, पपुलारिटी बटुलेकाहरू धेरै नटिक्ने ओलीको दाबी। नेकपा एमाले 11औं महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटी बैठक जारी छ। ललितपुरको एकान्तकुना स्थित एक पार्टी प्यालेसमा बैठक चलिरहेको छ। बैठकको सुरुवात अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। उनले पछिल्लो समसामयिक राजनीतिक घटनाको आन्तरिक जीवन र निर्वाचनसँग सम्बन्धित रहेर केही बेर सम्बोधन समेत गरेका थिए। उनले निर्वाचन चरममा पुग्नुपर्ने आफ्नो पार्टी तयार रहेकोदेखि विपक्षीहरूले गरिरहेको आरोप प्रत्यारोप लगातार बारे पनि धारणा राखेका छन्। बैठकमा अहिले अन्तर्त पार्टी निर्देशन सबै सदस्यहरू बाँडिएको छ। महासचिव शङ्कर पोखरेलले लगायतले बैठकमा ब्रिफिङ गरिरहेका छन्। यति बेला हेर्न सकिन्छ के भइरहेको छ भन्ने विषयले पनि यति बेला तातिरहेको छ। नेकपा एमाले भित्र अब चुनावको तयारी रेडी सबै भइसकेको छ। जसरी पनि आफ्नो हातमा जसरी पनि पार्नुपर्ने, काङ्ग्रेसले होइन, एमाले होइन, माओवादीले होइन, जसरी पनि नयाँलाई हराउनु पर्ने, बरु सबै मिलेर भए पनि भन्ने प्रस्ताव ओलीले ल्याएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको गत मङ्सिर 27 देखि पुस 3 मा सम्पन्न पार्टीको 11औं महाधिवेशन नेकपा एमालेको अन्तर्राष्ट्रिय विषय मात्र नभएर त्यसको समग्र राष्ट्रिय राजनीतिलाई नै सकारात्मक रूपले प्रभावित पारेको बताएका छन्। महाधिवेशन पछिको दोस्रो केन्द्रीय कमिटीलाई शनिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी आन्तरिक लोकतान्त्रिक कमजोर छ भन्ने भरमलाई चिर्दै मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृष्टिकरण गर्न अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको समेत बताएका छन्। अध्यक्ष ओलीले सचेत र सक्रिय हस्तक्षेपकारीको भूमिका एवं लोकतन्त्रका पक्षमा अन्य दल र नागरिक समाजको समेत प्रयासमा हामीले प्रतिगमनको थप श्रृङ्खला रोक्न सफल भएको भन्दै स्थापित राजनीतिलाई उनले बधाई समेत दिएका छन्। एकातिर पुराना दल र अर्कोतिर नयाँ दल बीचको ध्रुवीकरण भनेर चर्चा गरिएको छ। यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा र या मुद्दा होइन भन्दै भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीतिक ध्रुवीकृत हुन थालेको छ। ओलीले भनेका छन्, धम्की, घृणा, निषेध, हिंसात्मक र बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनको माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको अवस्था छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओली राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुने भए पनि यति बेला विचारविहीन कुनै सार्वजनिक जवाबदेहिता नभएका र सामाजिक नैतिकता दृष्टिकोणले विवादास्पद व्यक्तिहरू एक ठाउँमा जम्मा हुन थालेको।
र आफूहरूमाथि खनिन थालेको बताएका छन्। तर यो कदापि सहनीय हुन नसक्ने उनको दृष्टि रहेको छ। पुराना नयाँको भिडन्तै देखिन थालेको छ, तर त्यसमा आफूले केही नगर्ने बताएका छन्। रासोपा र उज्यालो नेपाल बीच एकताको सहमति भाँडियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ संरक्षित दल उज्यालो नेपाल पार्टी बीच एकता गर्ने सहमति भाँडिएको।